छैन है। उत्पत्ति 2:18 मा जानेछौँ, म सबैको लागि पढिदिन्छु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। हालेलुया। 21मा के भनेको छ परमेश्वरले? यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। हालेलुया। मानिस एकदम मस्त निन्द्रामा पर्ने बेलामा परमप्रभुले के गर्नुभयो? उसको करङबाट एउटा स्त्री बनायो, अर्को मानिस बनायो है, उसको जोडी बनायो है। पुरुषहरूको एउटा करङ त थोरै हुनुपर्ने भन्ने एउटा भ्रम पर्छ। मान्छेले गलत पनि सोच्छ, सकेसम्म मान्छेले त गलतै सोच्छ, राम्रो त सोच्दैन। अरूले राम्रोसँग नसिकाइसम्म हामी मानिसले चाहिँ के सोच्छ? गलतै सोच्छ है। तर परमेश्वर परमेश्वर नै हुनुहुन्छ है। फेरि उहाँले के भन्नुभएको छ? मासुले भरिदिनु भयो। परमेश्वरले जे पनि गर्न सक्छ हो, त्यसमा जाउँ है दिमाग है। फेरि चाहिँ हामीहरू कस्तो हुन्छ भने एकदम जाने पल्टिन्छ होइन नि। त्यसो भने परमेश्वरले त पुरुषबाट त एउटा करङ निकाल्यो, त्यो करङ त कसरी बनाउँछ त? अरे उहाँ त परमेश्वर हुनुहुन्छ, तिमीलाई त आमाको गर्भमा कसरी राख्यो त? यो यस्तो क्वेसन आउँछ। त्यस्तो क्वेसन गर्ने व्यक्ति यो आमेन बासँग आउनुहोस्, म ठिक पारिदिन्छु उहाँलाई। किनभने तिमीलाई परमेश्वरले आमाको गर्भमा कसरी रच्यो त? कहाँ मेरो बाउले मलाई कहाँ बनाउन सक्छ? मेरो बाउ त माध्यम मात्र हो, मेरो आमा त माध्यम मात्र हो। यी कुराहरू क्वेसनहरू मनमा नलिनु होला। त्यस्तो लिने व्यक्ति चाहिँ मूर्ख हुन्छ है। परमेश्वरसँग न्यु खोज्यो, जोडी खोज्यो त हुन्छ। परमेश्वरले यो घाम छ नि पूर्वबाट अहिले आउँछ नि, उसले पश्चिममा ल्याएर राख्दा पनि उहाँको कुरो हो, हामीले चाहिँ त्यो भन्न मिल्दैन है। त्यो चाहिँ मानिस मूर्ख हो। त्यही भएर चाहिँ यो पनि मैले थोरै भनिदिएको उदाहरण। त्यस कारणले गर्दा यहाँ भन्नुभएको छ 21मा, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्ये एउटा निकालेर उसको ठाउँमा मासु भरिदिनु भयो। र 24मा है, 24मा के भनेको छ? यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। हालेलुया। अन्तिममा 24मा के भनेको छ? कतिजना आमा कतिजना यहाँ बुवा हुनुहुन्छ, होसियार होसियार हुनुहुन्छ है बुवा आमाहरू। हामीले छोरीको होस् छोराको होस् जोडी खोज्न जाँदाखेरि, जोडी भन्न जाँदाखेरि प्रभुसँग भन्ने हो र अभिषेकसँग भन्ने हो। तर कुन तरिकाले भन्ने भने मेरो छोरीलाई र प्रार्थना गरिदिनु पर्यो जोडीको निम्ति, मेरो छोराको निम्ति चाहिँ प्रार्थना गरिदिनु पर्यो है भनेर। फेरि छोराहरूले पनि म मेरो आमाको लागि चाहिँ विवाह गर्छु, मेरो आमा साह्रै दुःख पायो, भात पकाएर दिने मान्छे छैन भन्यो भने जीवनभरि कमारै बस, आमाको लागि त आउँदैन है कोही पनि है। तपाईँले आमाको लागि चाहिँ विवाह नगर, पाउँदैन, तिमीले जीवनसाथी पाउँदैन है। यहाँ कोही बजै भइसक्यो, कोही बाउ भइसक्यो, बाजे भइसक्यो, अहिलेसम्म तपाईँहरूले के बुहारीको हातबाट खाना खाएको छ? ए अलि दिन हो, खाए पनि अलि दिन हो। त्यसपछि चाहिँ उसको पतिले कहाँबाट कहाँबाट छुटेर लान्छ। यहीँ भनेको छ, प्रभुको वचनमै छ त, प्रभुको वचनको विरोधमा नजानुस्। मेरो पनि छ छोराछोरी विवाह गर्नु बाँकी नै छ, विवाह गरेको छैन है। यो सबैलाई होसियार र मलाई पनि होसियार वचनद्वारा है। यहाँ भनेको छ 24मा के भनेको छ? यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। हेर्नुहोस् है, त्यही भएर पति पत्नीको चाहिँ झगडामा चाहिँ खबरदार। छोरीहरूले पनि म मेरो आमालाई भनिदिन्छु, पतिले केही भन्दाखेरि म मेरो आमालाई भनिदिन्छु। तिम्रो आमा आएर के गर्छ त? धेरै गर्ला, तिमीलाई च्याप्प समाउँछ, लान्छ माइतीमा, धेरै राख्ला एक वर्ष, फेरि तिम्रो भाइले दाइले त मान्दैन, आफ्नो घरमा बुढा छोडेर आयो जा भन्छ। त्यही भएर चाहिँ अलिअलि झगडा त हुन्छ, तर आफ्नो पतिलाई जीवनसाथीलाई छोडेर माइती जाने होइन, आफ्नो समस्यालाई आफैले समाधान गर्ने हो है। तिम्रो आमाले, तिम्रो बुवाले, तिम्रो मामाले त्यो समस्याको समाधान गर्ने होइन, तिमी आफै गर्ने हो। हालेलुया है। र पुरुषले कहिल्यै पनि आफ्नो पत्नीसँग चाहिँ डिस्कस हुँदाखेरि आफ्नो आमाले कहिले भन्दैन, याद गर्नुहोस् है। मैले पुरुषलाई उचालेको होइन, भन्दैन कहिले पनि। ए आमा, तपाईँको बुहारीले त मलाई यहाँ कोतारे भन्दैन है, तपाईँको बुहारीले मेरो यहाँ सर्ट च्यातिया तान्दाखेरि भन्दैन, उसले लुकाउँछ उसले। त्यो बानी बसालौँ हामी सबैजनाले है। फुत्त यत्रो सानो कुरा लिएर माइती भन्ने बित्तिकै त बिचरा आमाको त मन हो, 10 धारा दुध खाएको छ, 9 महिना कोख बनाएको छ, त्यो त ज्ञानी बुद्धि भएको चाहिँ अलिकति ज्ञान भएको आमा छ भने नानी अलिअलि झगडा त भइहाल्छ, त्यस्तो अलिअलि म त्यस्तो त्यो माइन्ड नगर चाहिँ भन्ने भन्छ त्यो बुझ्ने आमाले। नबुझ्ने आमाले त जान्छ लट्ठी लिएर, त्यो ज्वाइँले मेरो छोरीले किन पिटेको, किन हात हालेको भन्छ। त्यो गर्नुहुन्न, त्यो मूर्ख आमा हो, त्यो गर्नुहुन्न। त्यो आफ्नो छोरीको चाहिँ ज्वाइँको घर भाँडेको त्यो गर्नुहुन्न। पहिला गल्ती कसको हो त्यो हेर्नु पर्यो, पहिला के रहेछ खास, कुन चिजबाट यो झगडाको बिउ आएको, त्यो पनि हामी विश्वासी। फेरि हामी प्रभुको जनहरूले, हामी येशूलाई विश्वास गर्नेहरूले चाहिँ लट्ठी लिएर कहिले हिँड्दैन। हामी के लिएर हिँड्छ थाहा छ? प्रार्थना लिएर हिँड्छ। अब भनेर गएर आऊ ज्वाइँ, आऊ ज्वाइँ, आऊ छोरी आऊ भनेर बिचमा आफू बसेर उनीहरू दुईजनालाई के गरिदिनु थाहा छ? प्रार्थना गरिदिने। आमेन। प्रार्थना गरिदिने हो छोरी ज्वाइँलाई, छोरा बुहारीलाई प्रार्थना गरिदिने हो। र हामी साह्रै मूर्ख हुनुहुन्न है। र छोरालाई कसैले पनि यसरी चेपन नराख, यसरी यो मेरै छोरा म त दिन्न तँलाई भनेर राख्नु, देऊ त्यो अर्को सम्पत्ति हो, कहाँ यसरी नराख, यसरी मेरो पनि छ छोरा, राख्नु मिल्दैन है। र छोरी पनि यसरी होइन, ज्वाइँ त यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ, बाख्रा पनि दिन्छु, जग्गा पनि दिन्छु, यहीँ आउनु चाहिँदैन। तपाईँको बाख्रा तपाईँसँग राख्नुहोस्, तपाईँको जग्गा तपाईँसँग राख्नुहोस्, उहाँ ज्वाइँसँग खुसी हुन्छ अरे है। सम्पत्तिले खुसी हुँदैन। सम्पत्ति दिने कसले हो? मैले हो, तपाईँले हो, प्रभुले दिनुहुन्छ। आमेन। हामीले चाहिँ एकचोटि पवित्र विवाहमा डोरमा बाँधिदिनुपर्छ। त्यो चाहिँ यहाँ वचनको विरोधमा कोही नजानुहोस् है। के भनेछ? आमा बुवा छोडेर पतिसँग मिलिबस्छ, पत्नीसँग मिलिबस्छ, पहिल्यैदेखि चलिआएको छ। कोही गुनासो गर्नु पर्दैन, कसैको हृदय दुख्नु पर्दैन। यस्तै हो यो संसार, यस्तै छ है, मायाको डोर। हालेलुया। अब हामी नयाँ करारतिर जाउँ है, मत्तीको पुस्तकतिर। सानो कुरोले धेरैको घर भाँडेको छ। छोराको सपोर्ट लिएर बुहारीसँग नबोल्नु, छोरीको सपोर्ट लिएर ज्वाइँसँग नबोल्नु। पहिला के रहेछ कुरो, त्यो एकदमै टुप्प के रहेछ है, एकैचोटि बिचमा नबोल्नु, पट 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 नबोल्नु। के रहेछ कुरो खास, त्यो कुरो बुझ्नुहोस्, बुझेर मात्रै यो रहेछ भन्ने कुरा मात्रै गर्नु, नत्र भने तपाईँको छोरा बुहारीको जीवनमा बाधा ल्याउने तपाईँ नै हुनुहुन्छ, तपाईँको छोरी ज्वाइँको जीवनमा बाधा ल्याउने तपाईँ नै हुनुहुन्छ है। फेरि दोष अरूले दिएला, फल्ना फल्ना ठाउँमा बिहा गरेको थियो, खुबै फुर्ती लागेको थियो, यहाँबाट बोलेको यी छुट्यो। तपाईँले त त्यहाँबाट त पानी खनाउनु पर्ने त, पेट्रोल त किन हालिदिएको है? पेट्रोल नहाल्नुहोस्, पानी खन्याउने काम गरौँ। पानी भन्नेको अर्थ चाहिँ छोरी यहाँ राख्ने, ज्वाइँ यहाँ राख्ने, छोरा यहाँ राख्ने, बुहारी यहाँ राख्ने, बिचमा चाहिँ आमा बाउ बस्ने, के भयो भनेर प्रार्थना गर्ने है। पश्चाताप गरेर क्षमा माग प्रभु, क्षमा मागेर मेलमिलाप गरेर फेरि पठाउने बल्ल त्यो। आमेन। मत्ती 19:4-6। तर उहाँले भन्नुभयो कि तिमीहरूले पढेका छैनौ?
कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। हालेलुया। ताली बजाउँदा एकचोटि छुट्याउने काम नगरौँ है। फल्ना फल्नाले यस्तो भनेथ्यो, फल्नाले यस्तो भनेथ्यो भनेर बिचमा चाहिँ फाटो ल्याउने काम नगरौँ। जसले गर्छ मान्छेले त एकचोटि पो हान्छ लट्ठीले। मानिसको हानाइ औषधि खाएर अपरेसन गरेर हस्पिटल गएर निको हुन्छ। प्रभुको लट्ठी खान्छ नि बल्ल थाहा हुन्छ, जीवनभरि प्यारालाइज भएर गएर हिँड्नु पर्ला। खबरदार है। आज किन यो कुरा सुनाउनु भने आज पवित्र विवाहको दिनमा यो कुरा सुनाउनै पर्छ। जब एकचोटि प्रभुको वेदीमा अभिषेक जलले पवित्र विवाहमा बाँधिसकेपछि कसैको केही लाग्दैन, उहाँहरूसँग परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। त्यही भएर चाहिँ मैले किन पुरानो करारबाट फेरि नयाँ करारमा ल्याएको त? किनभने पुरानो करारको परमेश्वर पनि त्यही एउटै हो, नयाँ करारको परमेश्वर पनि एउटै हो है। आमेन। अर्काको झगडामा हात नहाल्नुहोस्, हात हाल्ने काममा ढिलो गर्नुपर्छ, छिटो नगर्नुहोस्, नत्र पर्ला फेरि। अब हामी पवित्र बन्धनमा छोरा र छोरीलाई आज बाँधिनेछौँ। धेरै ठाउँमा छोरीलाई स्थान दिन्न है। एउटा वचन छ नयाँ करारमा, त्यो वचन मैले कुनै दिन बाँडाउला, को पुरुष को स्त्री है। त्यस कारणले गर्दा यो अन्तिममा दुलहा र दुलहीलाई वचनमा बाँधिएर र करार बाँधिने चाहिँ हाम्रो पास्टर आमा हुनुहुन्छ, उहाँले बाँधिनुहुन्छ है। उहाँले जोरसँग ताली।
हुन्छ, पिता अनि पुत्र पवित्र आत्माको नाममा सबैजनालाई फेरि पनि जय मसीह। खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? हालेलुया, हालेलुया। येशू राजाको, येशू राजाको, हालेलुया। साँच्चै नै परमेश्वरलाई हामी शिरभन्दा माथि हात उचालेर ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हाम्रो परमेश्वरको छोरा हाम्रो आदरणीय पास्टर बालाई पनि परमप्रभुले ब्लेसिङ गरिसक्नु भएको छ। अहिले परिवार जतिजना हुनुहुन्छ प्रभुको छोराछोरी आउनुभएको छ, एकदमै धन्यवाद। हालेलुया। प्रभुलाई महिमा होस्। हुन्छ, हाम्रो परमेश्वरको छोराछोरी चाहिँ उठेर यहाँ आउन सक्नुहुनेछ। उहाँको घरतर्फको मानिसहरू पनि आइदिनु होला। अनि नानीको माइतीतर्फको प्रभुको छोराछोरी को आउनुभएको छ, हजुरहरू पनि यता घरतर्फको माइतीतर्फको दुइटै आउनु होला है, अगाडि आइदिनु होला। यो समय चाहिँ म हजुरहरूसँग केही कुराहरू सोध्न चाहन्छु। जय मसीह दिदी, उहाँहरूको चाहिँ पवित्र विवाह होइन, अब अगाडि करारमा जाँदैछौँ, अनि हजुरहरू चाहिँ यो विषयमा केही भन्न चाहनुहुन्छ कि, अनि खुसी हुनुहुन्छ कि हुनुहुँदैन, यो छोटो भनिदिनुहोस् न दिदी हजुरले।
येशू ख्रीष्ट नाम सबैजना जय मसीह।
जय मसीह, जय मसीह।
मलाई धेरै खुसी छ।
खुसी छैन हजुरको यो विषयमा? छोरा तैँले किन यति टाढाको नानी ल्यायो, उहाँहरूको त प्रभुलाई चिनेको छैन, त्यो केही क्वेसन त छ कि छैन हजुरलाई?
छैन, म पनि धेरै खुसी छ। अब छोरालाई चाहन्छ भने जताबाट पनि परमेश्वरले जुटाइदिनु भएको छ, म धेरै खुसी छु।
ए आमेन, ए हालेलुया। हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, प्रभुलाई महिमा होस्। जय मसीह बाबु।
जय मसीह।
अनि हजुर चाहिँ यो विषयमा होइन खुसी हुनुहुन्छ कि हुनुहुँदैन, केही छ कि राय छोटो भनिदिनु न।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। एकदमै खुसी छु म।
परमेश्वरको बोलावट अनुसार। अनि यसमा चाहिँ कुनै पनि गुरुबा गुरुआमाको करकापमा पनि छैन, कसैको करकापमा छैन, परमेश्वर स्वयंले बोलावट गर्नुभएको कुरामा म एकदम खुसी छु यसमा।
ए आमेन, आमेन हुन्छ। हालेलुया। हाम्रो प्रभुलाई ताली है। दुलातर्फ सबै ओके भइसक्यो। अब यतापट्टि जानेछौँ, हाम्रो दुलैतर्फ जानेछौँ। ल जय मसीह, नमस्ते। हजुर, आज चाहिँ तपाईँको छोरीको होइन, आज नानुको चाहिँ यहाँ चाहिँ पवित्र बिहाको करार बाँध्दैछ।
र
हजुर चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी।
खुसी हुनुहुन्छ?
खुसी।
खुसी हुनुहुन्छ नि यो मम्मी?
खुसी।
ए खुसी छु। यसमा चाहिँ ला ज्वाइँ त कति टाढाको, यस्तो फलानु जात पो परेछ, त्यो गुनासो छ कि छैन?
छैन।
छैन। ए आमेन आमेन। जे होस्। अनि हजुरको त को को आउनु भएको छ आज? उहाँ चाहिँ को हुनुहुन्छ?
बहिनी हो।
बहिनी। ए ठिक छ। उहाँ नाम चाहिँ भदैनी।
बहिनी हो।
ए ठिक छ, खुसी लाग्यो।
खुसी।
अनि उहाँ नानुको बुवा चाहिँ आउनु भएको छैन होइन? कहाँ हुनुहुन्छ?
आउनु भएको छैन।
कहाँ हुनुहुन्छ? इन्डियामा। भोलिका दिनमा छोरीको बिहामा चाहिँ म भएन, तैँले के भनिस् भन्यो भने तपाईँ के भन्नुहुन्छ? उहाँले के भन्नुभएको छ? हुन्छ तिमी गएर छोरीलाई बिहा दान गर भने चाहिँ के भनेछ?
जा भनेछ नि, छोरीको बिहा जा।
ए छोरीको बिहामा जाऊ बिहा दान गरिदेऊ भनेको छ। ए जस हजुरको कति भाइ छोरा, कतिवटा छोरी?
दुई भाइ एक बहिनी।
एक बहिनी, एक बहिनी हुन्छ नानु होइन?
हो।
अनि छोराहरू चाहिँ दुईटा होइन? छोराहरू दुईटा पनि खुसी हुनुहुन्छ नि?
खुसी।
कसैले फेरि नगरिदेऊ त भनेको छैन नि?
भनेको छैन।
छैन। जस हो यही है भन्ने समय चाहिँ है। जस अहिले खुसी हुनुहुन्छ नि?
खुसी।
परिवारबाट सबैबाट स्वीकृति छ होइन त? ए आमेन आमेन। खुसी हुनुहुन्छ नि होइन? आज छोरी यसरी विवाहको ड्रेसमा होइन, क्रिस्चियन विवाहको ड्रेसमा देख्दाखेरि तपाईँ खुसी हुनुभयो नि होइन?
खुसी।
खुसी छु। सपना पनि सोचेको थिएन होला यस्तो बिहा हुन्छ भनेर होइन? विचार ठिक छ, धन्यवाद आमा। जय मसीह, जय मसीह। हुन्छ एकछिन नानु, जय मसीह, जय मसीह, नमस्ते भन्नुहोस्। हजुर चाहिँ को पऱ्यो अरे नानुको?
नानीको सानोमा हो।
ए सानीमा। त्यस आज खुसी हुनुहुन्छ नि तपाईँ?
खुसी छु।
ए जय मसीह नानु भन्नुहोस्। हजुर चाहिँ को अरे नानु?
म कान्छी आन्टी।
कान्छी आन्टी। ए नानु किन यस्तो उस्तो भन्ने गुनासो त छ कि छैन?
छैन।
खुसी हुनुहुन्छ नि?
खुसी छ।
ए आमेन आमेन। हुन्छ, त्यसो भए तपाईँ खुसी हुनुहुन्छ। हालेलुया। हुन्छ, धन्यवाद। जय मसीह, जय मसीह नानु। माइक लिएर बोल्नुहोस्। जय मसीह नानु।
जय मसीहमा।
हुन्छ, आज चाहिँ होइन अब आमोस बाबु परमेश्वरको छोरा, उहाँसँग चाहिँ तपाईँको चाहिँ एकदमै अब करार बिहा अगाडि होइन विवाह त भइसकेको छ, करारमा बाँध्न गइरहेको छ होइन। तपाईँलाई चाहिँ ए योसँग गर्नै पर्छ यताउति कसैले केही भन्नुभएको छ कि नै सो इच्छा कि छोटो भनिदिनुहोस् न नानु।
येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। हुन्छ, सर्वप्रथम परमप्रभुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दोस्रोमा चाहिँ जीएसटी नेपाललाई धन्यवाद दिन चाहन्छु। तेस्रोमा चाहिँ आदरणीय पास्टर बुवा, पास्टर आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले सोच्दै नसोचेको आशिषहरू चाहिँ परमप्रभुले मलाई दिनुभएको छ। कसैको करकाप छैन। परमेश्वरको बोलावट दर्शन भिजनद्वारा यो चाहिँ म चाहिँ एकदम खुसी छु।
हुन्छ, हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। यहाँ सबैजना परमेश्वरलाई तारिफ भइसकेको छ है। हुन्छ, अब चाहिँ हामी अब करारमा जानेछौँ है। प्रभु येशू तपाईँलाई धन्यवाद छ बाबा। बुबा फेरि पनि हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु तपाईँको चरणमा आउँदछु बुवा। जसरी आज साँच्चै नै परमेश्वर बुवा आज आफ्नो छोराछोरी अनि आमोस छोरा र स्तुति छोरीको आज करम अनि शरीरहरू हराइरहेको थियो। प्रभु आज तपाईँले मण्डलीमा यसरी चाहिँ एकतामा ल्याउनु भयो। प्रभु आफ्नो छोरालाई आफ्नो शरीर जुटाउनु भयो छोरीलाई प्रभु, अनि छोराको करम जुटाउनु भएको छ। आजको दिनबाट यो परिवारले एक अर्कामा एकदमै तपाईँको महिमा तारिफद्वारा चाहिँ स्वीकृति सहित विशेष तपाईँको आज्ञा अनुसार नम्बर 2मा मण्डलीको विश्वासमा प्रभु अनि साँच्चै नै यो छोराछोरीको हात बाँध्न गइरहेको छ। प्रभु तपाईँले आशिष दिनुहोस्। आजबाट यो छोराछोरीहरू चाहिँ एकै हुनेछ, एउटै शरीर भएर मिलेर बसिरहनेछ। पवित्र आत्मा प्रभु येशू तपाईँलाई धन्यवाद। पवित्र आत्मा हामी मण्डलीको सामु तपाईँको सामु चाहिँ यो करार बाँध्दछौँ। आजको दिनबाट एकै भएर बस्नेछ, परिवारमा एकता भएर रहनेछ। पवित्र आत्मा सबै कुरामा तपाईँले आशिष दिनुहोस्। पिता म प्रार्थना गर्छु, धन्यवाद येशू प्रभु तपाईँको नाममा, आमेन आमेन।